नमस्ते सबैमा, म समी चौरसिया तपाईहरुको बीच फिजिक्स लिएर आएको छु। आज हामी इन्ट्रेस्टिङ टपिक पढ्न गइरहेको छु। के पढ्न गइरहेको छु लेख एकचोटि। आज हामीले टपिक्स टु बी कभर्डमा हामीले कन्डक्टर पढ्न गइरहेका छौँ। कन्डक्टर के हुन्छ बुझ्नुभएको? यो तपाईले कक्षा 6, 7, 8, 9, 10 मा तपाईले सुन्नुभएको होला कन्डक्टर के हुन्छ। तर आज हामी कक्षा 11 मा त्यसको डिटेलमा पढ्न गइरहेका छौँ। र दोस्रो, कन्डक्टर भयो भने यसको केही प्रोपर्टी त पढ्नु पर्यो, कन्डक्टरको कस्तो गुणहरू हुन्छ त्यसलाई पढ्ने, प्रोपर्टिज अफ कन्डक्टर। ल ढिला नगरिकन आजको टपिक सुरु गरौँ। आजको हाम्रो पहिलो टपिक रहेछ कन्डक्टर्स। तपाईले सबैजना कन्डक्टर्सको नाम सुन्नु भएको होला। कन्डक्टर के के हुन्छ, जस्तै आइरन भयो, अल्मुनियम भयो, स्टिल भयो, बुझ्नु भएको, कपर भयो, यो सबै कन्डक्टर हुन्छ। कन्डक्टरको एकैचोटि परिभाषा लेखौँ ल, अनि हामी छलफल गर्छौँ के हुन्छ। Any substance which allow free movement of excess electrons. Example को रूपमा लेखिहाल, silver, gold, aluminium, copper, etc। अब डेफिनेसनलाई पार्ट वाइज पार्ट पढौँ। एनी सबस्टान्स, कुनै यस्तो सबस्टान्स जसमा फ्री मुभमेन्ट अफ के एक्सेस, वर्डलाई केयर गर्नु होला, एक्सेस इलेक्ट्रोन। जस्तै म इक्जाम्पल लिन्छु अल्मुनियमको। अल्मुनियमको एटोमिक नम्बर कति हुन्छ? अल्मुनियमको एटोमिक नम्बर 13 हुन्छ। भन्नुको अर्थ 13 वटा इलेक्ट्रोन छ र 13 वटा प्रोटोन छ। यो त त्योसँग छँदैछ। जब हामीले बाहिरबाट एक्स्ट्रा भनेको यो त अल्मुनियमसँग छँदैछ, बाहिरबाट हामीले एक्स्ट्रा जस्तै 3 वटा इलेक्ट्रोन अझै ल्याएर राखिदियो नि अल्मुनियममा, त के हुन्छ? त्यो फ्रीली मुभ गर्छ, फ्रीली मुभ गर्न थाल्छ। हेर, free movement of excess electron. योसँग त 13 वटा इलेक्ट्रोन 13 वटा प्रोटोन छ, त्यो मुभ गर्दैन। तर हामीले नि एक्स्ट्रा इलेक्ट्रोन ल्याएर हालिदियो नि एक्स्ट्रा इलेक्ट्रोन, त त्यो फ्रीली मुभ गर्न थाल्छ। अब तपाईहरुको मनमा एउटा प्रश्न होला, इलेक्ट्रोन किन, प्रोटोन पनि त ल्याएर हाल्न सकिन्छ। मैले सुरुकै क्लासमा भनेको थिएँ तपाईहरुले, प्रोटोन हिल्दैन। प्रोटोन के को भित्र हुन्छ? न्युक्लियसको भित्र हुन्छ र न्युक्लियसको भित्र न्युक्लियर फोर्स लाग्छ। के तिमी चाहन्छ एउटा कन्डक्टर पढ्नको लागि हामीले न्युक्लियरलाई ब्लास्ट गरेर त्यहाँबाट प्रोटोन निकाल्न? सम्भव छैन। प्रोटोन कहिले पनि हिल्दैन, प्रोटोन जस्ताको त्यस्तै हुन्छ। मात्र इलेक्ट्रोनलाई एड गर्न सकिन्छ या सब्ट्र्याक्ट गर्न सकिन्छ। बुझ्नु भएको? ल, एनी सबस्टान्स, कुनै एउटा सबस्टान्स, इक्जाम्पल रूपमा अल्मुनियम लिइहाल्यो। अल्मुनियमको एटोमिक नम्बर कति हुन्छ? 30 हुन्छ। भन्नुको अर्थ योसँग 13 वटा इलेक्ट्रोन छ र 13 वटा प्रोटोन छ। बुझ्नु भएको? ल, त्यसमा हामीले एक्सेस इलेक्ट्रोन, यी 13 वटा इलेक्ट्रोन बाहेक केही एक्स्ट्रा इलेक्ट्रोन हामीले लिएर आयो। यो के भयो? यो एक्स्ट्रा इलेक्ट्रोन, यी 13 बाहेक हामीले केही एक्स्ट्रा इलेक्ट्रोन कहीँबाट हामी मानव चोरी गरेर ल्याएर त्यसको सर्फेसमा हालिदियो भने त्यो के हुन्छ? फ्रीली मुभ गर्न थाल्छ, फ्रीली, बिना कुनै बाधाले। मानव यो एल्युमिनियम भयो, त्यही हामीले इलेक्ट्रोन हालिदियो भने नि फ्रीली मुभ गर्न थाल्छ, फ्रीली मुभ गर्छ। यसले कुनै पनि फोर्स चाहिएन मुभ गर्नको लागि, फ्रीली मुभ गर्छ। बुझ्नु भएको? त्यसै भनिन्छ कन्डक्टर। बुझ्नु भएको? ल, एउटा नोटमा के लेखिहाल, इन्सुलेटरको नाम सुन्नु भएको छ? हो, त्यसलाई नि अर्को भाषामा डाइइलेक्ट्रिक पनि भनिन्छ। इन्सुलेटरले अर्को भाषामा इन्सुलेटर जस्ट यसको अपोजिट हुन्छ। Any substance which do not allow free movement of excess electron. यति मात्र बुझ्नु। कुनै पनि सबस्टान्स जसले एक्सेस इलेक्ट्रोनको फ्री मुभमेन्टलाई एलाउ गर्दैन त्यसलाई भनिन्छ इन्सुलेटर अर डाइइलेक्ट्रिक। इन्सुलेटरको अर्को नाम के हो? इन्सुलेटरको अर्को नाम के हो? डाइइलेक्ट्रिक। फेरि डाइइलेक्ट्रिक कन्स्ट्यान्ट होइन, त्यो रिलेटिभ पर्मिटिभिटी हो, यो डाइइलेक्ट्रिक मात्र हो। इन्सुलेटरको इक्जाम्पल सबभन्दा बेस्ट इक्जाम्पल हाम्रो सराउन्डिङमै छ, एयर। एयर एउटा इन्सुलेटर हो, बुझ्नु भएको? ल, अब केही इम्पोर्टेन्ट हामी नलेज जानौँ यसबाट, बुझ्नुभयो नि? इन्सुलेटरले अर्को भाषामा के भनिन्छ? डाइइलेक्ट्रिक पनि भनिन्छ। अब केही हामी एक्स्ट्रा नलेज जानौँ। मान मैले यो एउटा कन्डक्टर बनाएँ, सलिड कन्डक्टर। यो एउटा के भयो? कन्डक्टर भयो, कन्डक्टर ए, र यहाँ एउटा कन्डक्टर बनायो कन्डक्टर बी। दुईटा कन्डक्टर छ, एउटा कन्डक्टर ए छ, एउटा कन्डक्टर बी छ। यसमा नि हामीले इलेक्ट्रिक फिल्ड बाहिरबाट दिएको छैन। यहाँ लेख without applied external electric field, जसलाई सर्ट फर्ममा के लेख्ने? ई, यस्तो एरो दिने, EXT। EXT भनेको एक्सटर्नल। हामीले यसमा कुनै कन्डक्टर छ त्यसले यस्तै हालेको छ, त्यसमा हामीले बाहिरबाट इलेक्ट्रिक फिल्ड दिए छैन भने हामी कहीँबाट एक्सेस इलेक्ट्रोन लिएर आयो, कहीँबाट इलेक्ट्रोन लिएर आयो, त्यसले हालिदियो नि यहाँ, जस्तै मान यहाँ हालिदियो, यहाँ हालिदियो, यहाँ हालिदियो, यहाँ हालिदियो, कहीँबाट इलेक्ट्रोन लिएर आयो हालिदियो भने के हुन्छ थाहा छ? त्यसको कुनै पार्टिकुलर मुभमेन्ट हुँदैन, यो यसरी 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 जसरी पनि मुभ गर्न थाल्छ, जसरी पनि मुभ गर्न थाल्छ, कुनै फिक्स पोजिसनमा मुभ गर्दैन, जसरी पनि मुभ गर्न थाल्छ भने त्यसलाई थाहा छ के भनिन्छ फिजिक्समा? Random motion. Random motion. यो थाहा छ किन भएको? फ्रीली यस्तो यस्तो किन मुभ गरेको? Due to temperature. हाम्रो बडीको टेम्परेचर हो कति? 37 डिग्री हो सेल्सियसमा। हामीले 37 डिग्री भन्दा माथि टेम्परेचर जान्छ भने हामीले के गर्मी फिल हुन्छ। यो त इलेक्ट्रोन धेरै सानो पार्टिकल, इलेक्ट्रोन के हो? धेरै सानो पार्टिकल हो, हो कि होइन? इलेक्ट्रोनले आँखाले हेर्न सकिन्छ, हेर्न सकिँदैन। त इलेक्ट्रोनलाई नि यहाँ हालिदियो भने त्यो टेम्परेचरको 0.001 डिग्री सेल्सियसले पनि यसलाई नि हिट हुन थाल्छ। भने के हिट भएपछि के एनर्जी पाउँछ, एक्साइट हुन थाल्छ, कहीँ पनि मुभ गर्न थाल्छ। यो पनि नि ऱ्यान्डमली मुभ गर्छ। भने यसमा के हुन्छ थाहा छ? Random thermal motion. Thermal किन? ड्यु टु the टेम्परेचरले हुन्छ। ऱ्यान्डम किन? कुनै पनि पर्टिकुलर डाइरेक्सन हुँदैन, कहीँ पनि मुभ गर्न थाल्छ। बुझ्नु भएको? अब यसमा के हेर, एक्सटर्नल फिल्ड एप्लाइड गरिदियो भने के हुन्छ? Applied external electric field, external electric field apply गरिदियो हामीले त के हुन्छ? मान इलेक्ट्रिक फिल्ड यस्तो, यो हामीले इलेक्ट्रिक फिल्ड एप्लाई गरिदियो, बुझ्नु भएको? अब के हुन्छ थाहा छ के हुन्छ? एक्सेस इलेक्ट्रोन हाल्दाखेरि पोलराइजेसन हुन्छ। पोलराइजेसन भन्नुको मतलब म यहाँ लेखिदिन्छु, POLAS, polarisation हुन्छ। पोलराइजेसन भन्नुको अर्थ नि हामीलाई थाहा छ इलेक्ट्रोनसँग पोजिटिभ चार्ज पनि हुन्छ, तर त्यसको नेगेटिभ चार्ज डोमिनेन्ट गर्छ, नेगेटिभ चार्ज बढी हुन्छ। प्रोटोनसँग नेगेटिभ चार्ज पनि हुन्छ, तर त्यसको पोजिटिभ चार्ज डोमिनेन्ट गर्छ। यो सुन्नमा कडवा लाग्छ, तर सुन्दा न मिठो लाग्ला, तर सत्य हो।
इलेक्ट्रोनसँग पोजिटिभ चार्ज पनि हुन्छ तर धेरै कम हुन्छ, र प्रोटोनसँग नेगेटिभ चार्ज पनि हुन्छ तर धेरै कम हुन्छ, तिनीहरूको पोजिटिभ चार्ज डोमिनेट गर्छ। बुझ न, एउटा कुनै समुदाय छ, त्यसमा तामाङ जात बढी छ, तामाङ जात गुरुङ जात भन्दा बढी छ भने तामाङ जातको डोमिनेसन बढी हुन्छ। सर्वे गर्न आउँछ भने के त्यो तामाङ समुदाय भनिदिन्छ, त्यसमा दुई तीनवटा गुरुङ समुदाय भए पनि के हुन्छ, के हुन्छ हुँदैन। त्यस्तै हो, इलेक्ट्रिक फिल्ड लगाइदियो भने हामीलाई थाहा छ, म तपाईँलाई याद गराइदिउँ, कुनै पनि इलेक्ट्रिक फिल्ड यस्तो जान्छ भने पोजिटिभ चार्ज जहिले पनि इलेक्ट्रिक फिल्डको जुन जता एरो छ त्यता जान्छ र नेगेटिभ चार्ज एरो भन्दा यता जान्छ। किन? इलेक्ट्रिक फिल्ड त कुनै सोर्सबाट निस्के होला, त जहिले पनि इलेक्ट्रिक फिल्ड प्लसबाट टाढा जान्छ र माइनसतिर जान्छ। इलेक्ट्रिक फिल्ड जहिले पनि प्लसबाट टाढा जान्छ र माइनसतिर जान्छ। यो माइनस सोर्सले यो प्लसलाई एट्र्याक्ट गर्छ र यो प्लसले यो माइनसलाई। यही रिजन हो, प्लस चार्ज जहिले पनि इलेक्ट्रिक फिल्डको डाइरेक्सनमा जान्छ र माइनस चार्ज इलेक्ट्रिक फिल्डको विपरीत डाइरेक्सनमा जाने गर्छ। बुझ्नु भएको? ल, पोलराइजेसन हुन्छ। पोलराइजेसन भन्नुको अर्थ नि पोजिटिभ चार्ज र नेगेटिभ चार्ज सेपरेट सेपरेट भइहाल्नु। हामीलाई थाहा छ इलेक्ट्रिक फिल्डको डाइरेक्सनमा यसमा एक्सेस चार्ज हालिदियो भने पोजिटिभ चार्ज सबै यता भइहाल्छ, पोजिटिभ चार्ज सबै यता भइहाल्छ, किनभने इलेक्ट्रिक फिल्डको डाइरेक्सनमा पोजिटिभ चार्ज जाने गर्छ र नेगेटिभ चार्ज सबै यता भइहाल्छ। पोजिटिभ चार्ज सबै उता भइहाल्छ र नेगेटिभ चार्ज सबै यता भइहाल्छ। किन? यो इलेक्ट्रिक फिल्ड त कुनै सोर्सले निस्के होला नि, कुनै सोर्सले त प्लसबाट जहिले पनि इलेक्ट्रिक फिल्ड निस्किन्छ र माइनसतिर गएर टर्मिनेट हुन्छ। यो माइनस सोर्स त प्लसले माइनसलाई यतातिर एट्र्याक्ट गरिरहेछ र माइनसले प्लसलाई यतातिर एट्र्याक्ट गरिरहेछ। यो जस्ट फर इमेजिनेसन हो, यसलाई बनाउनु पर्दैन, यो मात्र बुझ्नको लागि हो। यति त भयो, यतिमा केही रकेट साइन्स छ? साइन्स छैन। यो एक्सेस इलेक्ट्रोन हो। फेरि मान यो अल्मुनियम हो भने यसको 13 वटा इलेक्ट्रोन मध्ये यो यता, यो यता, प्रोटोन यता, इलेक्ट्रोन यता गएको छैन। हामीले बाहिरबाट जुन इलेक्ट्रोन एक्स्ट्रा लाएर हालेको नि त्यो गएको हो। बुझ्नु भएको? अब तपाईँले भन्नुहुन्छ, तपाईँले त भर्खर भन्नुभएको प्लस त हिल्दैन, प्लस उता किन गयो? हो, प्लस हिल्दैन। हामीले जुन इलेक्ट्रोन यहाँ हालेको थियो नि, इलेक्ट्रोन मैले के भनेको थियो, इलेक्ट्रोनसँग पोजिटिभ चार्ज पनि हुन्छ तर त्यसको नेगेटिभ चार्ज डोमिनेन्ट गर्छ। गर्छ कि गर्दैन? गर्छ। मैले 50 चोटि भनिदिएँ यो कुरा तपाईँलाई। यतातिर हामीले सबै इलेक्ट्रोन हालेको थियो, यतातिर हालेको थियो, ल सबै प्रोटोन इलेक्ट्रोनबाट प्रोटोन यतातिर सिफ्ट भइहाल्यो र इलेक्ट्रोन यताको यता भइहाल्यो। बुझ्नु भएको? ल अब तपाईँले भन्नुहुन्छ दाइ यता आउनु, तपाईँले त हामीलाई इलेक्ट्रिक चार्ज र फिल्डमा पढाउनु भएको थियो, कुनै पनि कन्डक्टरको भित्रबाट इलेक्ट्रिक फिल्ड त जाँदैन। समात्यो मास्टरलाई, पिट यसलाई, यसलाई पिट, यसले गलत पढाइरहेछ। इलेक्ट्रिक कन्डक्टरको भित्रबाट त यसले इलेक्ट्रिक फिल्ड लगेछ। म भन्छु भाइ 5 मिनट रोकिहाल, कालर छाड्देऊ, मेरो पनि केही इज्जत छ, कालर छाड्देऊ। म भन्छु ल छाड्यो। म तपाईँले बताउँछु भित्र पोजिटिभ चार्ज र नेगेटिभ चार्ज के चार्जेसको सेपरेसन भयो कि भएन? पोजिटिभ चार्ज एकतिर, नेगेटिभ चार्ज एकतिर, त पोलराइजेसन त्यसैलाई भनिन्छ। के भयो? एक्सटर्नल फिल्ड लगायो भने चार्जेस पोलराइज भयो। पोलराइज भयो भने के, यो नेगेटिभ चार्ज र पोजिटिभ चार्जमा पनि त इलेक्ट्रिक फिल्ड जान्छ, यताबाट यता जान्छ कि जाँदैन? जान्छ कि जाँदैन? हामीलाई थाहा छ पोजिटिभ चार्जबाट इलेक्ट्रिक फिल्ड जान्छ र नेगेटिभ चार्जमा टर्मिनेट हुन्छ। भित्र जुन इलेक्ट्रिक चार्ज भयो नि, इलेक्ट्रिक फिल्ड भित्र जुन बन्यो त्यसलाई भनिन्छ इन्ड्युस्ड इलेक्ट्रिक फिल्ड। पोलराइजेसनले के हुन्छ? Induced electric field बन्न जान्छ, इन्ड्युस्ड इलेक्ट्रिक फिल्ड। पोलराइजेसनले, पोलराइजेसन भन्नुको मतलब चार्जेसको सेपरेसन हुनु। पोलराइजेसनले इन्ड्युस्ड इलेक्ट्रिक फिल्ड बन्न गयो र के पत्ता लगाइएको थियो, एप्लाइड एक्सटर्नल फिल्डको म्याग्निट्युड र इन्ड्युस्ड एक्सटर्नल फिल्डको म्याग्निट्युड इक्वल एन्ड अपोजिट डाइरेक्सनमा छ। इलेक्ट्रिक फिल्ड एउटा भेक्टर क्वान्टिटी हो, एउटा इलेक्ट्रिक फिल्ड उता गइरहेछ, एउटा इलेक्ट्रिक फिल्ड यता गइरहेछ, दुवै कटेर के जिरो आइहालेन त? के भित्र के इलेक्ट्रिक फिल्ड भयो? भएन। इन्ड्युस्ड इलेक्ट्रिक फिल्ड हुन्छ। अनि के पत्ता लगाइएको थियो? Applied external electric field, applied external electric field is equal to induced electric field. यहाँ हेर्नु, एक्सटर्नल फिल्डको मान्न म्याग्निट्युड छ 5 न्युटन पर कुलम। यसको एसआई युनिट हो न्युटन किनभने इलेक्ट्रिक फिल्ड के हुन्छ? फोर्स अपन चार्ज, फोर्सको न्युटन, चार्जको कुलम। अनि इन्ड्युस्ड इलेक्ट्रिक फिल्ड पनि 5 न्युटन पर कुलम छ। के दुवै इक्वल छैन? 5 is equal to 5, त यो यता 5 माइनस 5 is equal to के भयो? 0 भयो। 0 भएन? भित्र कुनै इलेक्ट्रिक फिल्ड भयो? भएन। अब मेरो कालर समाज छाड्यो नि तिमीहरूले। हो, यसले कुनै पनि कन्डक्टरको भित्र इलेक्ट्रिक फिल्ड हुँदै हुँदैन, यही यसको रिजन हो। त्यहाँ हामीले प्रोपर्टी पढेको थियो, आज त्यसलाई हामीले प्रुफ पनि गर्यो। एउटामा हेर्यो, एउटा कन्डक्टरमा इलेक्ट्रिक फिल्ड लगाएन भने एक्सेस इलेक्ट्रोन कसरी मुभ गर्छ, एउटामा इलेक्ट्रिक फिल्ड लगायो भने एक्सेस इलेक्ट्रोनहरूको पोलराइजेसन हुन्छ, प्लस एकतिर माइनस एकतिर हुन्छ। यो बुझ्नुभयो नि, प्लस यतै किन आयो? किनभने इलेक्ट्रिक फिल्डको डाइरेक्सनमा प्लस जाने गर्छ र इलेक्ट्रिक फिल्डको विपरीत डाइरेक्सनमा माइनस जाने गर्छ। बुझ्नु भएको? त्यसपछि के भयो? भित्र इन्ड्युस्ड इलेक्ट्रिक फिल्ड बन्यो। इन्ड्युस्ड वर्ड किन युज गरियो? त्योसँग त्यो गुण थियो, तर हामीले एक्सटर्नल फिल्ड लगायो अनि इलेक्ट्रिक फिल्ड भित्र भयो। एक्सटर्नल फिल्ड लगाउनु थिएन भने इलेक्ट्रिक फिल्ड बन्थ्यो? बन्थिएन। हुन्छ नि, मेरो भित्र डर हुन्छ, तर अहिले डर हेरेको छैन। यदि कुनै मानव भूत आइहाल्यो भने के डर जागिहाल्छ, डर लाग्न थाल्छ। डर त थियो तर मैले लागिरहेको थिएन, कुनै भूतलाई हेरिहाल्यो भने के मलाई डर लाग्न थाल्छ। त्यही रिजन हो इन्ड्युस, त्यसैले भनिन्छ। त्योसँग गुण थियो, तर मैले केही कन्डिसन लगाइदियो भने त्यसको त्यो गुण जागृत भइहाल्यो, त्यसैले भनिन्छ इन्ड्युस इलेक्ट्रिक फिल्ड। पोलराइजेसन हुन्छ, पोलराइजेसनले इन्ड्युस इलेक्ट्रिक फिल्ड बन्छ। र के पत्ता लगाइएको थियो? हामीले जुन एक्सटर्नल इलेक्ट्रिक फिल्ड दिएको थियो त्यसको म्याग्निट्युड र इन्ड्युस इलेक्ट्रिक फिल्डको म्याग्निट्युड इक्वल छ। जब दुईटा भेक्टर इक्वल हुन्छ र अपोजिट डाइरेक्सनमा हुन्छ भने रिजल्टेन्ट जिरो हुन्छ, रिजल्टेन्ट जिरो हुन्छ। हेर्नु, मान इक्जाम्पलको रूपमा मैले बताइदिएँ, एक्सटर्नल फिल्डको 5 न्युटन छ भने इन्ड्युसको पनि 5 हुन्छ, दुवै कटेर जिरो भइहाल्छ। बुझ्नु भएको? ल, यही रिजन हो। म मार्कर पनि चेन्ज गरौँ। ल, अब अगाडि बढौँ। अब म एउटा के इम्पोर्टेन्ट कुरा सेयर गर्न गइरहेको छु। मैले के लेखेको थियो कन्डक्टरको डेफिनेसनमा? Substance which allow free movement of excess electron. भन्नुको अर्थ मान मेरो एउटा कन्डक्टर हो भने कहाँसम्म यसले फ्री मुभमेन्ट एलाउ गर्छ? सर्फेससम्म नै। इलेक्ट्रिक माने यहाँ इलेक्ट्रोन हाल्यो भने यो सर्फेससम्म हुन्छ, यो छाएर एयरमा गइहाल्दैन। यता त एयर छ नि, र एयर के हो? एउटा डाइइलेक्ट्रिक हो। डाइइलेक्ट्रिक और इन्सुलेटर दुवै एउटै वर्ड हो, पर्यायवाची वर्ड हो। डाइइलेक्ट्रिक और इन्सुलेटर। डाइइलेक्ट्रिक राम्ररी लेख्नु, DIELECTRIC, dielectric or insulator. सर्फेससम्मै हुन्छ, सर्फेसलाई छाएर जाँदैन। किन? किनभने यता एयर हुन्छ, यता एयर हुन्छ, यता एयर हुन्छ र यता एयर हुन्छ। माने यो मार्कर नै कन्डक्टर हो भने यसको आजुबाजु के छ? एयर छ। एयर एउटा इन्सुलेटर हो। इन्सुलेटरमा फ्री मुभमेन्ट अफ इलेक्ट्रोन हुँदैन। त फ्री मुभमेन्ट अफ इलेक्ट्रोन कहाँसम्म हुन्छ? सर्फेससम्मै हुन्छ, सर्फेससम्मै हुन्छ, सर्फेसबाट बाहिर हुँदैन। बुझ्नु भएको? ल, अब हामी प्रोपर्टीतिर जाउँ, प्रोपर्टिजतिर जाउँ।
Properties of conductors. पहिलो प्रोपर्टी के छ? The electric field inside the conducting material of an isolated conductor is always zero. भर्खर मैले बताएको थियो, भर्खर मैले प्रुफ पनि गरेर राखेँ किन इलेक्ट्रिक फिल्ड कन्डक्टरको भित्र जिरो हुन्छ। कुनै पनि एउटा कन्डक्टर हुन्छ, त्यसको भित्रबाट इलेक्ट्रिक फिल्ड जाँदै जाँदैन न, त्यसको भित्र इलेक्ट्रिक फिल्ड हुन्छ। जस्तै माने एउटा कन्डक्टर भयो भने इलेक्ट्रिक फिल्ड कसैले यस्तो हेराइदियो, कसैले यस्तो हेराइदियो, कुन चाहिँ सही हो? यसलाई 1 मान र यसलाई 2 मान। 1 is correct र 2 is correct, जहिले पनि 2 करेक्ट हुन्छ। किन? इलेक्ट्रिक फिल्ड यहाँ छ र यहाँ छ, भित्र कुनै इलेक्ट्रिक फिल्ड छैन। यहाँ त हेर त भित्र पनि छ, यो हुँदैन, जहिले पनि यो हुन्छ। इलेक्ट्रिक फिल्ड कन्डक्टरको भित्र जिरो हुन्छ, यो बुझिहाल्नु होला। यो एउटा टपिक पनि छ, मैले एक्सपेरिमेन्ट पनि गरेर आउँछु किन इलेक्ट्रिक फिल्ड कन्डक्टरको भित्र जिरो हुन्छ, बुझ्नु भएको? ल, यसमा केही रकेट साइन्स थिएन। अर्को अब there is no any excess charge inside the conductor. Any excess charge must reside on the surface of। यो मैले एकदम इम्पोर्टेन्ट कुरा लेखेको। There is no any excess charge inside the conductor. हामीले कन्डक्टर छ, कन्डक्टर कुनै कन्डक्टरको भित्र कुनै पनि एक्सेस चार्ज जाँदैन, फ्रीली मुभ गर्दैन, सर्फेसमा नै मुभ गर्छ, सर्फेसमा नै। जस्तै एउटा हलो कन्डक्टर लियो, माने एउटा हलो कन्डक्टर हो, यसको बीचमा माने यो हलो भयो, हलो भयो, बुझ्नु भएको? यो के हो? बीचमा एयर हो, हलो छ भने यो पनि बाहिर एयर छ, हलो कन्डक्टर। हामीले कुनै पनि चार्ज एक्स्ट्रा लाएर हालिदियो भने नि, कुनै पनि एक्स्ट्रा चार्ज यो जहिले पनि सर्फेसमा हुन्छ, सर्फेसमा हुन्छ। हलोमा त बुझ्न इजी भयो किन सर्फेसमा हुन्छ, यहाँ एयर छ र एयर एउटा इन्सुलेटर हो, इन्सुलेटरमा फ्री मुभमेन्ट हुँदैन। एउटा सलिड कन्डक्टर लियो, माने यो एउटा सलिड कन्डक्टर भयो। अब के इमेजिन गर, माने यो एउटा सलिड कन्डक्टर भयो, मैले नि सिरिन्जमा एक्स्ट्रा चार्ज हालेको छु, यसको भित्र एक्सेस चार्ज छ, यसलाई नि सिरिन्जले भित्र पसाइदियो र यसलाई इन्जेक्ट गरिदियो, सिरिन्जले भित्र सबै चार्ज हालिदियो, बुझ्नु भएको? सिरिन्जले सबै भित्र चार्ज हालिदिएको। तब के हुन्छ, हाम्रो प्रोपर्टीको अनुसार कुनै पनि एक्सेस चार्ज, कुनै पनि एक्सेस चार्ज, एक्सेस चार्जलाई अर एक्स्ट्रा चार्ज दुवै एउटै कुरा हो। कुनै पनि एक्सेस चार्ज कन्डक्टरको भित्र हुँदैन, जहिले पनि excess charge, any excess charge must reside, reside भनेको settle, settle on the surface of conductor. सिरिन्जले मानव मैले भित्र कन्डक्टरको भित्र चार्ज हालिदियो भने थाहा छ के हुन्छ? यो प्लस यो प्लस यो प्लस यो प्लस यो प्लस यो प्लस। हामीले एउटा प्रोपर्टी थाहा छ, कन्डक्टरको भित्र जहिले पनि फ्री मुभमेन्ट हुन्छ, यिनीहरू फ्रीली मुभ गरेर र रिपल्सन गरेर यिनीहरू सबै कहाँ सर्फेसमा आइहाल्छ, यिनीहरू सबै सर्फेसमा गइहाल्छ।
सबै कहाँ गइहाल्छ? सर्फेसमा गइहाल्छ, भित्र कुनै पनि चार्ज हुँदैन। र तपाईहरुले केयर गर्नुहोला, तपाईहरुको पनि टिचर जुन तपाईहरुले पढाउनुहुन्छ क्लासमा जहिले पनि डायग्राम बनाउँदाखेरि नि यसरी बनाउनुहुन्छ, चार्ज लेखेर आउँदाखेरि जहिले पनि यसरी, कि त माइनस हाल्नु छ भने यसरी। किन यस्तो गर्नुहुन्छ? यही रिजन हो, there is no excess charge inside the conductor. Any excess charge, जति पनि एक्सेस चार्ज छ सबै सर्फेसमा नै हुन्छ। बुझ्नु भएको? ल अर्को प्रोपर्टीतिर जाउँ। Property number 3, electric field is always perpendicular to the surface of conductor. Perpendicular अर्को भाषामा के भनिन्छ? म्याथको भाषामा नर्मल। इलेक्ट्रिक फिल्ड जहिले पनि कन्डक्टरसँग पर्पेन्डिकुलर हुन्छ। आऊ यसलाई डिटेलमा बुझौँ। मानौ यो एउटा मेरो कन्डक्टर हो, यो एउटा मेरो कन्डक्टर हो। कन्डक्टरको सर्फेसमा यस्तो चार्ज हालिदियो। के भनेछ? इलेक्ट्रिक फिल्ड त थाहा छ चार्जबाट निस्किन्छ, पोजिटिभ चार्जबाट टाढा जान्छ, नेगेटिभ चार्जतिर आउँछ भने हामीले पोजिटिभ चार्ज लिएछौँ। इलेक्ट्रिक फिल्ड जहिले पनि पर्पेन्डिकुलर हुन्छ। इलेक्ट्रिक फिल्ड जहिले पनि के हुन्छ? पर्पेन्डिकुलर हुन्छ। इलेक्ट्रिक फिल्ड जहिले पनि पर्पेन्डिकुलर भयो। किन? यदि इलेक्ट्रिक फिल्ड यस्तो भइहाल्थ्यो भने, यो इलेक्ट्रिक फिल्ड यस्तो भइहाल्थ्यो भने होइन, यस्तो हुँदैन। किन यस्तो हुँदैन? आऊ मान यसले योसँग, यो नर्मलसँग यसले थीटा एंगल बनायो, थीटा बनायो। इलेक्ट्रिक फिल्ड भेक्टर क्वान्टिटी हो। रिजोल्युसन अफ भेक्टर तपाईहरुले नाम सुन्नु भएको छ। जस्तै मान यो एउटा यस्तो छ भेक्टर ए, एले कुनै योसँग थीटा एंगल बनाइरहेछ भने एलाई लेख्न मिल्छ ए कस थीटा र एलाई लेख्न मिल्छ ए साइन थीटा। यस्तो गर्दाखेरि नि यो एउटा प्रोडक्ट, यो एउटा सामानको नि दुईटा प्रोडक्ट भयो भने अब यसको काम छैन। अब यसको र यसको हामी युज गर्छौँ। बुझ्नुभयो? यो मरिहाल्यो, अब यसको दुईटा बच्चा भयो, यो बच्चा दिएर मरिहाल्यो, अब यसको दुईटा बच्चाले कुरा अगाडि बढाउँछ। यो दुईटाले हामी लिएर कन्सिडर गर्छौँ। त्यही रिजोल्युसन अफ भेक्टर यसलाई भनिन्छ। तपाईहरुले भेक्टरमा पढ्नु भएको होला र नपढ्नु भएको होला भने पढ्नुहुन्छ। भयो भने यसलाई के हामी यसलाई यो एउटा कम्पोनेन्टलाई ई कस थीटा लेख्न मिल्छ र एउटा ई साइन थीटा लेख्न मिल्छ। ई कस थीटा र ई साइन थीटा यसलाई भनिन्छ नि भर्टिकल कम्पोनेन्ट र यसलाई के भनिन्छ? होरिजेन्टल अर ट्यान्जेन्सियल। किन ट्यान्जेन्सियल? तपाईलाई थाहा छ कुनै पनि सर्कलमा एउटा लाइन जस्ट टच गरेर जान्छ भने त्यसलाई ट्यान्जेन्ट भनिन्छ। हेर सर्कल छ, एउटा लाइन जस्ट टच गरेर गएछ, त्यसैले यसलाई ट्यान्जेन्सियल भनिन्छ। अब प्रश्न के आयो हेर्नु, यसको हामीले रिजल्भ गरिदियो दुईटामा भने यसको काम सक्यो। कि त योसँग म्याटर छ र योसँग म्याटर छ, हामीलाई यसको काम सक्यो। के हेर्न पायो? यो जुन होरिजेन्टल कम्पोनेन्ट छ चार्जको एलोङ छ, इलेक्ट्रिक फिल्डमा के हुन्छ? फोर्स र चार्ज हुन्छ। यसले इलेक्ट्रिक चार्जमा के फोर्स लगाउन थाल्छ र चार्ज मुभ गर्न थाल्छ र चार्ज मुभ गर्न थाल्छ। के हामी कुनै कन्डक्टरको माथि चार्ज हालिदिन्छौँ भने त्यसमा के करेन्ट आइहाल्छ? चार्जको मुभमेन्टलाई नै करेन्ट भनिन्छ। कुनै पनि कन्डक्टरमा हामीले चार्ज हालिदियो भने के करेन्ट आइहाल्छ? कस्तो फाल्तुको कुरा भयो। त्यसैले इलेक्ट्रिक फिल्ड जहिले पनि होरिजेन्टली हुँदैन, जहिले पनि होरिजेन्टल, जहिले पनि भर्टिकली हुनुपर्छ, जहिले पनि पर्पेन्डिकुलरली हुनुपर्छ। होरिजेन्टल भयो भने यसको दुईटा कम्पोनेन्ट भइरहेछ, एउटा कम्पोनेन्ट यसको सर्फेसको एलोङ भइरहेछ र एउटा कम्पोनेन्ट सर्फेससँग पर्पेन्डिकुलर हो, यो सही हो। तर यसको जुन होरिजेन्टल कम्पोनेन्ट छ नि त्यसले नि इलेक्ट्रिक फिल्डमा नि फोर्स लगाउन थाल्छ र त्यो फोर्स लगाइदियो भने के हुन्छ, चार्ज मुभ गर्न थालिरहेछ, चार्जहरू मुभ गर्न थालिरहेछ। के कुनै पनि स्ट्याटिक कन्डिसनमा हामी के चार्ज कुरा इलेक्ट्रोस्ट्याटिक नि पढ्दैछौँ। इलेक्ट्रो भनेको के चार्जको कुरा, स्ट्याटिक भनेको के रेस्टमा। के इलेक्ट्रोस्ट्याटिकमा चार्ज मोसनमा हुन्छ? आउँदैन। के हामी कुनै कन्डक्टरमा चार्ज तपाईँ आफ्नो मोबाइलले चार्ज गर्नुहुन्छ, त्यसले हातमा त्यो तारले सटाउँदा के तपाईँले करेन्ट लाग्छ? लाग्दैन, लाग्न सक्दैन। त्यस्तै कुरा हो यो। पर्पेन्डिकुलर भएन, कुनै एङ्गलमा भयो भने त्यसको दुईटा कम्पोनेन्ट हुन्छ, एउटा कम्पोनेन्ट हुन्छ भर्टिकल कम्पोनेन्ट जुन चाहिँ सत्य कुरा हो, जहिले पनि इलेक्ट्रिक फिल्डबाट भर्टिकली हुनुपर्छ, र एउटा होरिजेन्टल भइरहेको थियो, त्यसले के इलेक्ट्रिक फिल्डले त्यसमा फोर्स लगाइरहेको थियो र चार्ज त्यो के मोसनमा आइरहेको थियो। स्ट्याटिक कन्डिसनमा चार्ज मोसनमा आउँदैन। ल यसैलाई म लेखिदिन्छु सेन्टेन्समा, यसैलाई म सेन्टेन्समा लेखिदिन्छु, बुझ्नु भएको? मेथड अफ कन्ट्राडिक्सनको नाम सुन्नु भएछ? हामीले त्यो मेथड अफ कन्ट्राडिक्सन गर्यो। कन्ट्राडिक्सन के हुन्छ नि, कुनै पनि गलत कुरालाई सही मानिदिनु र त्यसैले फेरि गलत गरिदिनु, त्यही हो मेथड अफ कन्ट्राडिक्सन। कुनै पनि गलत कुरालाई सही मानिदिनु र हाम्रो सही गरेको कुरा गलत गरिदिनु, के गलत is equal to गलत, सही भयो। के लेख, if E were not normal to the conductor, then it would have some non-zero component along the surface of it would have some non-zero component along the surface of conductor and charges on the surface of conductor would experience force. Force experience गर्छ। And we know in a static situation E should not have any tangential component. Here method of contradiction use भयो कि भएन? यसले भनिन्छ method of contradiction. Method of contradiction. Electric field जहिले पनि सर्फेसको पर्पेन्डिकुलर हुन्छ, यो प्रोपर्टी हो। हामीले यसलाई के गलत मानिदियो। If E were not normal, यदि नर्मल भएन, पर्पेन्डिकुलर भएन भने के हुन्छ? It would have some non-zero component along the surface of conductor. E cos theta, E sin theta, E cos theta surface को conductor सँग नर्मल along मा हुन्छ। And charges on the surface of conductor would experiences a force. E cos theta ले नि चार्जेस जुन सर्फेसमा छ त्यसलाई फोर्स एक्सपेरियन्स गर्न थाल्छ र त्यो चल्न थाल्छ। र हामीले के थाहा छ, स्ट्याटिक सिचुएसनमा E सँग कुनै पनि ट्यान्जेन्सियल कम्पोनेन्ट हुनु परेन। किन? किनभने त्यसले फोर्स लगाउन थाल्छ र स्ट्याटिक सिचुएसनमा कुनै पनि चार्ज मुभ गर्दैन। हेर, मानेको कुरा गलत भयो कि भएन? त्यसैले भनिन्छ मेथड अफ कन्ट्राडिक्सन। बुझ्नुभयो? ल अगाडि बढौँ। यो मैले इलेक्ट्रिक चार्ज एन्ड फिल्डमा पनि बताएको थिएँ यो कुराहरू। र अब चौथो प्रोपर्टी, Property number 4, the electrostatic potential is constant throughout the volume of conductor and is same as inside the conductor. यो त मैले पहिला पनि बताएको थियो, पहिला यसलाई प्रुफ पनि गरेर बताएको थियो, अहिले जस्ट बताइदिरहेको छु। यो त मैले पहिला पहिला कुरा प्रुफ गरेर बताएको थियो। कुनै पनि हाम्रो कन्डक्टर भयो, कन्डक्टर माने हामी थाहा छ कुनै पनि आफ्नो क्लासमा पढ्दाखेरि गोलो नै किन लिन्छु, हाम्रो सिलेबसमा बढी स्फियरको कुरा हुन्छ, त्यसैले यो आर डिस्टेन्स रेडियस भयो आर, पोटेन्सियललाई भीले डिनोट गरिन्छ। सर्फेसमा कति हुन्छ थाहा छ? के कुलम्स कन्स्ट्यान्ट जति चार्ज हुन्छ क्यू बाई are. बुझ्नु भएको? बुझ्नु भएको? र इनसाइड कति हुन्छ? इनसाइड पनि त्यत्तिकै हुन्छ के क्यू बाई are. Inside पनि त्यत्तिकै हुन्छ के क्यू बाई are. किन? हामीलाई के थाहा छ एउटा relation, vector E is equal to minus dB by dr। Electric field inside कति हुन्छ? भर्खर बताएको कुरा हो, जिरो हुन्छ। 0 is equal to minus dB by dr। तपाईहरुलाई के थाहा छ, कुनै पनि कन्स्ट्यान्टको 5 एउटा कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको डिफरेन्सिएसन यदि जिरो आयो भने माने एउटा वाइ, कुनै पनि कुराको डिफरेन्सिएसन यदि जिरो आयो भने यो वाइ चाहिँ कन्स्ट्यान्ट हुन्छ। यो तपाईले म्याथमा पढ्नुहुन्छ। कुनै पनि कुराको डिफरेन्सिएसन यदि जिरो हुन्छ भने यहाँ यसको भी को डिफरेन्सिएसन जिरो आयो, भी भनेको के हो? पोटेन्सियल हो, यो के भयो? कन्स्ट्यान्ट हुन जान्छ। कुनै पनि कुराको डिफरेन्सिएसन जिरो आउँछ भने त्यो कन्स्ट्यान्ट हुन्छ। त्यसले इनसाइडमा कति छ? कन्स्ट्यान्ट छ। कन्स्ट्यान्ट कतिको बराबर छ? जति सर्फेसमा हुन्छ त्यतिकै इलेक्ट्रिक फिल्ड इनसाइड हुन्छ। मान यो यक्स दूरीमा हेऱ्यो भने त्यतिकै हुन्छ, यहाँ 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 हेऱ्यो भने त्यतिकै, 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 र सर्फेसमा कहीँ पनि हेर्दाखेरि त्यतिकै हुन्छ। त्यही भन्न गइरहेछ, electrostatic potential is constant throughout the volume of conductor. पुरै कन्डक्टरमा इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल प्रत्येक पोइन्टमा त्यतिकै हुन्छ जति भित्र हुन्छ। यो अब तपाईले बताइदियो मैले। ल अब अर्को, कुनै पनि कुराको डिफरेन्सिएसन यदि जिरो आयो भने त्यो कन्स्ट्यान्ट हुन जान्छ। पाँचौं property, the electric field on the surface of conductor is sigma bata epsilon naught irrespective of shape. Electric field कुनै पनि एउटा सर्फेस दिइहाल्यो, त्यसमा इलेक्ट्रिक फिल्ड कति छ कसरी बताउने? त्यो हुन्छ सिग्मा बाई एप्सिलन not. जस्तो पनि सेप भयो मतलब छैन, सिग्मा बाई एप्सिलन not नै हुन्छ त्यसमा इलेक्ट्रिक फिल्ड। ल हेरौँ, हामीले मान एउटा कुनै सर्फेस लिइहाल्यो, यस्तो कुनै सर्फेस, जस्तो पनि सर्फेस हेर न लेखेछ इरेस्पेक्टिभ अफ the shape, सेपमा depend गर्दैन इलेक्ट्रिक फिल्ड। यसमा चार्जेस हाल, चार्ज हाल्यो। अब यो कसरी हुन्छ? किन सिग्मा? सिग्मा के हो? Surface charge density. तपाईहरुलाई थाहा होला सिग्मा भन्नुको अर्थ के हुन्छ, मतलब सर्फेस चार्ज डेन्सिटी। र सिग्मा भनेको के हुन्छ? Charge by area. Surface charge, त्यसैले हेर्नु नि यहाँ सर्फेस वर्ड युज गरिएको छ, सिग्मा छ नि, त्यसैले सर्फेस वर्ड युज गरिएको छ। ल यो अब यसलाई हामी प्रुभ गरेर कसरी हुन्छ, डाइरेक्ट लेख्न त मिल्दैन, यसलाई प्रुभ गरेर हेर। मान यो कुनै पर्टिकुलर पोइन्टमा यसको एरिया भेक्टर हामी लिन्छौँ, सानो एरिया। यहाँ एउटा गसियन सर्फेस इमेजिन गर त, इलेक्ट्रिक फिल्ड कसरी जान्छ? जहिले पनि पर्पेन्डिकुलर हुन्छ, इलेक्ट्रिक फिल्ड जहिले पनि पर्पेन्डिकुलर। र गसियन सर्फेस त्यस्तो इमेजिन गर्नुपर्छ, इलेक्ट्रिक फिल्ड जहिले पनि त्योसँग के हुनु पर्यो, के हुनु पर्यो? पर्पेन्डिकुलर हुनु पर्यो। हामीले कस्तो यसले गसियन सर्फेस लिन मिल्छ? यहाँ एउटा सिलिन्ड्रिकल, एउटा सिलिन्डर हामीले एज्युम गर्यो। यसको एरिया भेक्टर कस्तो हुन्छ? यतातिर जान्छ, डिए यतातिर जान्छ। सिलिन्डर हामीले माने यतिको लागि यो सबैमा जान्छ। अहिले म्याथमा त थाहा छ नि, इन्टिग्रेसन एउटा हामीसँग टुल छ, हामी त्यसलाई युज गरेर निकाल्न सक्छौँ। गसियन सर्फेस इमेजिन गर्यो, गसियन सर्फेस सिलिन्ड्रिकल, बुझ्नु भएको? गसियन सर्फेस हामीले इमेजिन गर्यो। अहिले यसलाई गसियन सर्फेस बिर्सिहाल। हामीले के थाहा छ, फ्लक्सको फर्मुला के हुन्छ? Integration of vector E dot dA हुन्छ, integration of E dot dA। यो इन्टिग्रेसन, यो सिम्बल भनेको नि सर्फेस इन्टिग्रेसन हुन्छ र यो सिम्बल भनेको मात्र लाइन इन्टिग्रेसन हुन्छ। यो सर्फेसमा नै छ, त्यसैले हामी यो इन्टिग्रेसन युज गर्छौँ। स्कुलको म्यामले मार्क्स काट्न सक्नुहुन्छ तपाईहरूको स्कुलको म्यामले, यदि तपाईँले यहाँ यस्तो सर्कल दिनु भएन भने। यो भनिन्छ सर्फेस इन्टिग्रेसन यसलाई। ल हामीले के थाहा छ, फ्लक्स भन्नुको अर्थ यी त कन्स्टेन्ट छ, यत्तिकै चार्ज कुनै अरू चार्ज ल्याएर हाले छैन, जति पनि कन्स्टेन्ट हुन्छ भने त्यो के बाहिर निस्किहाल्छ इन्टिग्रेसनले। यो तपाईँ म्याथको कुरा हो। र इन्टिग्रेसन यस्तो कुनै पनि कुराको dx को इन्टिग्रेसन थाहा छ के हुन्छ? यक्स नै हुन्छ। यो म्याथमा, यो म्याथको कुरा हो। dx को इन्टिग्रेसन यक्स, त dx छैन dA छ भने इन्टिग्रेसन के भइहाल्छ? A भइहाल्छ। इन्टिग्रेसन अब हटिहाल्यो, E dot A, E dot A भन्नेको मतलब E A cos theta. अरे यस्तो पढ्नु भएको छैन, A dot B is equal to AB cos theta हुन्छ। त्यही अब के हेर, इलेक्ट्रिक फिल्ड उतै छ, एरिया पनि उतै छ, cos theta 0, cos 0 भन्नुको अर्थ 1। त मैले मेरो के आयो? EA आयो। यसलाई इक्वेसन 1 मान्यो। ल अब बाई गस थ्योरम, त्यसैले गसियन सर्फेस इमेजिन गरेको। गस थ्योरम लगाउनको लागि त गसियन सर्फेस इमेजिन गर्नु पर्यो। बाई युजिङ गस थ्योरम के हुन्छ? फ्लक्स भन्नुको मतलब charge enclosed by epsilon naught. किन चार्ज इन्क्लोज? गस थ्योरम जहिले पनि क्लोज सर्फेसको लागि लाग्छ। हाम्रो त चार्ज सर्फेसमा छ, क्लोज छैन, त्यसैले एउटा गसियन सर्फेस मानिहाल्यो। मान्यो। हामीले मात्र यही सर्फेसमा हामीले किन निकालेको इलेक्ट्रिक फिल्ड? यतातिर निकालेन, यतातिर निकालेन, किन? हेर, कर्भ सर्फेसमा यसको एरिया भेक्टर यस्तो जान्छ र इलेक्ट्रिक फिल्ड माथि गइरहेछ, cos 90 0, तलतिर त कुनै सर्फेसको भित्र त कुनै इलेक्ट्रिक फिल्ड हुँदै हुँदैन, यो कर्भ सर्फेसमा पनि हुँदै हुँदैन। किन? एरिया भेक्टर उता गइरहेछ र इलेक्ट्रिक फिल्ड माथि गइरहेछ, cos 90, cos 90 हाल्थ्यो भने 0 भइहाल्छ। तिनटा रिजन हामीलाई थियो, हामीसँग तिनटा रिजन थियो। तिनटा रिजनमा त मात्र पहिलो रिजन यो कर्भ सर्फेस, दोस्रो रिजन र तलको तेस्रो। तल त हुँदै हुँदैन किनभने सर्फेसको भित्र भयो, सर्फेसको भित्र इलेक्ट्रिक फिल्ड 0 हुन्छ। सर्फेसमा त कर्भ सर्फेसमा हुँदै हुँदैन किनभने cos 90 भइहाल्छ। हामीले यहाँ प्लस ए cos 90 गर्दाखेरि 0 आउँथ्यो, कुनै पनि नम्बरलाई 0 ले जोड्दाखेरि केही फरक पर्छ? पर्दैन, त्यसैले मात्र माथिको लियो हामीले। गस थ्योरम युज गर्न चार्ज इन्क्लोज, कति इन्क्लोज चार्ज छ हामीलाई थाहा छ। Let Sigma be the surface charge density. Then sigma is equal to charge by area. It implies that sigma into area is equal to charge. Sigma into area is equal to charge. यसमा हालिदियो flux is equal to sigma into area by epsilon naught. यो इक्वेसन 2 आयो। इक्वेसन 1 र 2 दुवै इलेक्ट्रिक फ्लक्सको भ्यालु हो, दुवैलाई के गरिदिने? इक्वेट गरिदिने। यसलाई म अलि माथिको मेट्छु। Equating 1 and 2, equating 1 and 2, EA is equal to sigma A by epsilon naught. A बाट A घट्यो, E is equal to sigma by epsilon naught. हेर्नु त, electric field on the surface of conductor जहिले पनि सिग्मा बाई एप्सिलन not आयो कि आएन? प्रुफ जस्तो पनि सेफ हो। कमन इन्ट्रान्स एक्जाममा तपाईहरुसँग प्रश्न सोधियो, एउटा स्फियरमा एउटा स्फियर एउटा कन्डक्टर भयो, त्यसको इलेक्ट्रिक फिल्डको भ्यालु कति हुन्छ? Sigma by epsilon naught, sigma by epsilon naught. Sigma निकाल्ने तरिका थाहा छ, सिग्मा केही दिएको होला, एप्सिलन not भन्नेको मतलब 8.85 into 10 to the power -12 coulomb per newton per meter square. बुझ्नुभयो? त्यो त्यसको भ्यालु भयो। यो त हामीले कन्स्ट्यान्ट हो, यो हामीले दिएको हुन्छ। बुझ्नुभयो? Per newton per meter square र कुलम स्क्वायर युनिट हुन्छ एप्सिलनको। ल अब अगाडि बढौँ। अन्तिम प्रोपर्टी तपाईहरुले यस्तो बुझ्नु हुँदैन। त्यो के हुन्छ नि, surface charge density inversely proportional हुन्छ radius of curvature of the surface सँग। त्यो तपाईहरुले डाइरेक्ट लेख्न बुझ्नु हुँदैन। त्यो बुझ्नुभन्दा पहिले हामीले केही कन्सेप्ट जानौँ। ल केही कन्सेप्ट जानौँ। एउटा सानो टपिकबाट त्यो प्रोपर्टी म लेखिदिन्छु यहाँ। प्रोपर्टी थियो the surface charge density is inversely proportional to the radius of curvature. भन्नुको सर्फेस चार्ज डेन्सिटीलाई सिग्माले इन्भर्सली भन्नुको मतलब यो रेडियस अफ कर्वेचर। यो तपाईहरुले डाइरेक्ट बुझ्न सक्नु हुँदैन। यो बुझ्नुभन्दा पहिले हामीले केही कन्सेप्ट जान्नुपर्छ। ल केही कन्सेप्ट बुझौँ। एउटा सानो टपिक त्यसको पहिला पढ्नुपर्छ हामीले। कनेक्टिङ टु कन्डक्टर्स, दुईटा कन्डक्टर्सलाई कनेक्ट गर्न के को मद्दतले? बाई वायर, वायरले नै कनेक्ट गर्न सकिन्छ नि। एउटा कन्डक्टर जहिले पनि हाम्रो सिलेबसमा स्फियर मान्ने। एउटा कन्डक्टर यो भयो र एउटा कन्डक्टर यो भयो, दुईटा कन्डक्टर भयो। यो ए एउटा कन्डक्टर भयो र बी एउटा कन्डक्टर भयो। यसको केही रेडियस होला R1 मानिहाल्ने, यसको केही रेडियस छ R2 मानिहाल्ने। योसँग चार्ज कति छ? Q1 छ इनिसियली। योसँग चार्ज कति छ? Q2 छ। यति कुरा हामीले दिएको छ। अब टपिक पढ, कनेक्टिङ टु कन्डक्टर्स। दुईटा कन्डक्टर्सलाई के गरिदिने? कनेक्ट गरिदिने। के को मद्दतले? वायरको मद्दतले, तारको मद्दतले हामी कनेक्ट गरिदिन्छौँ। योसँग केही पोटेन्सियल होला, V1 is equal to K Q1 by R1। योसँग पनि केही पोटेन्सियल होला, V2 is equal to K Q2 by R2। योसँग केही पोटेन्सियल छ, योसँग केही पोटेन्सियल छ। तारले कनेक्ट गरिदिँदाखेरि के हुन्छ नि, हामीले थाहा छ पोजिटिभ चार्ज जहिले पनि हाई पोटेन्सियलबाट लो पोटेन्सियलमा जान्छ र नेगेटिभ चार्ज जहिले पनि लोबाट हाईमा जान्छ। यता कुन हाईमा छ कुन लोमा छ त्यसको कुरा गरिरहेको छैन हामीले अहिले। हुन त यो हाई पोटेन्सियलमा छ, यो लोमा किन? किनभने यसको रेडियससँग इन्भर्सली प्रोपोर्सन छ, यो सानो छ यो ठुलो छ, त्यसमा नजाऊ अहिले।
दुईटा कन्डक्टर्सलाई कनेक्ट गर्नुको मतलब के भयो? हामीले यिनीहरूको दुवैको पोटेन्सियल के छ? डिफरेन्ट डिफरेन्ट छ। कनेक्ट गरेर के गर्नु छ नि, दुवैको पोटेन्सियल सेम हुनु पर्यो। कनेक्ट गर्नुको मतलब के? दुवैको पोटेन्सियल कनेक्ट गरिदियो भने के, दुवै डिफरेन्ट पोटेन्सियलमा छ भने के चार्जेसहरूको रिडिस्ट्रिब्युसन हुन्छ। कनेक्ट गर्नुको मतलब के, चार्जेसहरूको रिडिस्ट्रिब्युसन हुन्छ, चार्जेसहरूको रिडिस्ट्रिब्युसन हुन्छ, चार्जेसहरूको किन? किनभने दुवै डिफरेन्ट पोटेन्सियलमा छ। हामीले थाहा छ प्लस चार्ज जहिले पनि हाई पोटेन्सियलबाट लो पोटेन्सियलमा जान्छ र माइनस चार्ज जहिले पनि लो पोटेन्सियलबाट हाई पोटेन्सियलमा जान्छ। कनेक्ट गरिदियो भने तारले के हुन्छ? चार्जेसहरूको रिडिस्ट्रिब्युसन हुन्छ। योसँग Q1 छ, योसँग Q2 छ भने रिडिस्ट्रिब्युसन भएर माने योसँग Q1 dash भयो र योसँग Q2 dash भयो। चार्जेसहरूको रिडिस्ट्रिब्युसन भन्नुको मतलब के हुन्छ? चार्जेसहरूको रिडिस्ट्रिब्युसन भएर के हुन्छ? They both come at same potential. दुवैको पोटेन्सियल के भइहाल्छ? V1 र V2 बराबर भइहाल्छ। यसकै हाम्रो मतलब हो, दुईटा कन्डक्टरलाई कनेक्ट गर्नुको मतलब दुवैको पोटेन्सियल सेम गर्नु हो, दुवैको पोटेन्सियल सेम गर्नु हो। अब चार्ज कहीँबाट कहीँ फ्लो हुँदैन, चार्ज कहीँबाट कहीँ फ्लो हुँदैन। हेर न, हामीले ठन्डीको दिनमा हामीसँग पानी कति हुन्छ? 15 डिग्री सेल्सियस 20 डिग्रीमा हुन्छ। केही हामी गरम पानी त्यसमा थपिदिन्छौँ नि त्यसको टेम्परेचर बढाउनको लागि। किन थपेको? 15 वाला टेम्परेचर त्यसलाई टेम्परेचर बढाउनको लागि। त्यस्तै हो यो पनि। दुईटा कन्डक्टरलाई कनेक्ट गर्नुको मतलब दुवैको पोटेन्सियल सेम भयो। योसँग Q1 छ, योसँग Q2 छ, दुवैसँग केही डिफ्रेन्ट डिफ्रेन्ट पोटेन्सियल छ। कनेक्ट गरिदियो भने के हुन्छ? चार्जेसको रिडिस्ट्रिब्युसन हुन्छ। चार्जेसको रिडिस्ट्रिब्युसन हुनुको मतलब के हुन्छ? दुवै सेम पोटेन्सियलमा आइहाल्छ। त रिडिस्ट्रिब्युसन भयो भने योसँग के Q1 dash भइहाल्छ, Q2 dash भइहाल्छ। त हामीले के थाहा छ? By law of conservation of charge, चार्जको property हो, charge is always conservative. Law of conservation of charge, initial charge जति छ, इनिसियल चार्ज जति छ त्यो फाइनल चार्ज पनि त्यतिकै हुन्छ। इनिसियलीमा कति छ? यो इनिसियल कन्डिसन हो, यो के हो? Final condition. इनिसियलमा कति छ? Q1 plus Q2। फाइनलमा कति आयो? Q1 dash plus Q2 dash. यो हामीले कन्क्लुजन निकाल्न सक्छौँ। यो न्युमेरिकल गर्दाखेरि यो कुरा काम लाग्छ, बुझ्नु भएको? ल, यसैलाई युज गर, V1 is equal to V2 लाई युज गर र केही एउटा इम्पोर्टेन्ट MCQ solve गर्नको लागि केही एउटा कन्क्लुजन लाऊ। V1 is equal, if they both have same potential, V1 is equal to V2 भन्नुको अर्थ के हुन्छ? V1 is equal to V2 भन्नु K Q1 by R1 is equal to K Q2 by R2 भयो। K बाट K कट्यो, Q1 by R1 is equal to Q2 by R2। यो Q1 by Q2 is equal to R1 by R2। अब म्याथ आयो, फिजिक्स सक्यो, अब म्याथ आयो। हेर त, Q1 यता छ, R1 यता छ, Q2 यता छ, R2 यता छ भने हामी के होलसेलमा लेख्न सक्छौँ? Q is directly proportional to the R, Q is directly proportional to the R। यो सत्य कुरा पनि हो। जति ठुलो कन्डक्टर त्यसमा चार्ज पनि त्यत्तिकै हुन्छ। त्यसैले भनिन्छ earth is a big conductor. अर्थको रेडियस कति छ? 6400 किलोमिटर। अर्थको रेडियस कति छ? अर्थको रेडियस कति छ? 6400 किलोमिटर। अर्थको रेडियस 6400 किलो। धेरै ठुलो रेडियस छ भने यसमा धेरै ठुलो चार्ज आउन सक्छ। त्यसैले भनिन्छ earth is a big conductor. यो सत्य कुरा पनि हो नि, जति ठुलो कन्डक्टर त्यतिकै त्यसमा चार्ज जान्छ। यो एउटा याद राख्नु होला, Q is directly proportional to the R। यो रिलेटेड हामी क्वेसन पनि प्र्याक्टिस गर्न, क्वेसन पनि हामी गर्छौँ, बुझ्नु भएको? र जुन Q1 dash charge हुन्छ र Q2 dash charge, हामीले दुईटा कन्डक्टरलाई कनेक्ट गर्यो, इनिसियलीमा तिनीहरूसँग Q1 र Q2 charge थियो, तारले कनेक्ट गर्दाखेरि के चार्जेसको रिडिस्ट्रिब्युसन हुन्छ भने Q1 र Q2 को भ्यालु कति हुन्छ थाहा छ? सिम्पल एकदम छ। तलतिर दुवैमा दुवैको रेडियसलाई जोड दिने, दुवैको रेडियसलाई जोड दिने। Q2 मा सबैमा नेट चार्ज इनिसियली चार्ज जति छ त्यति गरिदिने र मल्टिप्लाई यसको रेडियस, यसको रेडियस। जस्तै यो मेरो एउटा कन्डक्टर भयो, यसको रेडियस R1 छ, यो मेरो एउटा कन्डक्टर भयो, यसको रेडियस R2 छ। बुझ्नुभयो? योसँग इनिसियली चार्ज Q1 छ, योसँग Q2 छ, दुवैले के वायरले कनेक्ट गरिदियो। वायरले कनेक्ट गर्दाखेरि चार्जको रिडिस्ट्रिब्युसन हुन्छ, योसँग Q1 dash भयो, योसँग Q2 dash भयो। बुझ्नु भएको? यो Q net भन्नुको मतलब नि यो दुवैको एडिसन हो, दुवैको एडिसन। म अहिले क्वेसन पनि गराइदिन्छु बुझ्नको लागि, कति सजिलो छ। तलतिर R1 plus R2 दुवैको रेडियस जोडिदिने, Q नेटसँग मल्टिप्लाई गरिदिने न्युमरेटरमा, अनि Q1 को निकालिरहेको छु Q1 ड्यासको भने R1 सँग जसको निकालिरहेको छु त्यसकै रेडियससँग मल्टिप्लाई गरिदिने, जसको यति त हामीसँग कमन नै आयो नि, मैले 4 भयो, अलिक 4 भयो। मान हामीले Q1 dash निकाल्नु छ भने हामीले जति इनिसियलीमा टोटल चार्ज छ सिस्टमसँग त्यतिले मल्टिप्लाई गरिदिने, यसकै रेडियससँग R1 तल R1 plus R2 गरिदिने। यो भयो Q1 निकाल्ने तरिका। Q2 dash भन्नुको मतलब जति रेडियस जति टोटल चार्ज छ त्यति यसको रेडियस र R1 plus R2। यो कमन इन्ट्रान्स इक्जाममा सोधेको प्रश्न हो। हेर्नु त कमन लाइन त यति भयो हाम्रो, कमन लाइन त यति भयो, मात्र यसको निकालिरहेछ भने यसको रेडियसले मल्टिप्लाई, यसको निकालिरहेछ भने यसको रेडियसले मल्टिप्लाई। मान यसलाई इक्वेसन 1 मान र यसलाई इक्वेसन 2 मान र दुवैले डिभाइड गरिदेऊ। Dividing equation 1 and 2 we get Q1 dash by Q2 dash। भन्नुको अर्थ Q net into R1 by R1 plus R2 into R1 plus R2 by Q net into R2। योसँग यो कट्यो, Q net सँग Q net कट्यो, Q2 dash is equal to R1 by R2। हेर त 1 यता छ, 1 यता छ, 2 तल 2 तल, के लेख्न मिल्छ? Q is directly proportional to the R। यो सत्य कुरा हो। चार्ज जहिले जति ठुलो रेडियस त्यति ठुलो चार्ज हो कि होइन? जति ठुलो रेडियस त्यति ठुलो चार्ज। यसमा म एउटा क्वेसन पनि प्र्याक्टिस गराइदिन्छु तपाईहरुलाई, मसँग क्वेसन होला। यो हाम्रो बुकमा टपिक मिल्दैन तर यसको रिलेटेड क्वेसनहरू हुन्छ, कसरी गर्ने थाहा हुँदैन। म यहाँ क्वेसन प्र्याक्टिस गराइदिन्छु। The radius of two metallic spheres A and B are R1 and R2 respectively, such that R2 is greater than R1. They are connected by a thin wire and the system is given a certain charge. The charge will be greater, option दिइहाल्छ, on the surface of the sphere B on the surface of the sphere A equal on both, zero on both. यो हामीसँग एउटा प्रश्न दिइहाल्छ। प्रश्नलाई फिजिक्समा जहिले पनि प्रश्नलाई पार्ट वाइज पार्ट रिड गर। Radius of two metallic sphere A and B, दुईटा स्फेयर बनाऊ, स्फेयर भयो ए र स्फेयर भयो बी, यसको रेडियस R1 र यसको रेडियस R2। किन R2 ठुलो? यहाँ दिएको छ R2 is greater than R1, ठुलो छ। दुवैलाई वायरले कनेक्ट गरिदेऊ भने सिस्टमसँग चार्ज बढी कसमा हुन्छ? हामीलाई के थाहा छ? चार्ज जहिले पनि डाइरेक्टली प्रोपोर्सनल हुन्छ रेडियससँग, Q is directly proportional to the R। आरसँग यसको रेडियस ठुलो छ भने बढी चार्ज यसमा हुन्छ, कम चार्ज यसमा हुन्छ, त्यसैले अप्सन ए करेक्ट हुन जान्छ। अप्सन बी किन? किनभने Q is directly proportional to R हामीलाई थाहा छ, त्यसैले अप्सन ए करेक्ट हुन जान्छ। ल एउटा अर्को क्वेसन गरौँ। Two metallic spheres of radii 1 centimeter and 2 centimeter are given charges 10 to the power minus 2 coulomb and 5 into 10 to the power minus 2 coulomb respectively. If they are connected by a conducting wire, the final charge on the smaller sphere is option दिइहाल्छ 3 into 10 to the power minus 2 coulomb, B मा दिइहाल्छ 4 into 10 to the power minus 2 coulomb, C मा दिइहाल्छ 1 into 10 to the power minus 2 coulomb, D मा दिइहाल्छ 2 into 10 to the power minus 2 coulomb. दुईटा मेटालिक स्फेयर छ, रेडियाई प्लुरल हो किनभने दुईटा रेडियस दिएछ, त्यसैले रेडियाई वर्ड युज गरेछ। दुईटा स्फेयरले एउटा स्फेयरको रेडियस मानौ 1 सेन्टिमिटर छ भने अर्को रेडियसको स्फेयर 2 सेन्टिमिटर छ। दुवैमा चार्ज दिएको छ, एउटामा दिएको छ 10 to the power minus 2 coulomb, अर्कोमा दिएछ 5 into 10 to the power minus 2 coulomb. दुवैले के गरेछ? वायरले कनेक्ट गरिदिएको छ। यो Q1 को भ्यालु हो, यो Q2 को भ्यालु हो। वायरले कनेक्ट गर्दाखेरि के चार्जेसको रिडिस्ट्रिब्युसन हुन्छ, यो सँगै Q1 dash आउँछ, यो सँगै Q2 dash आउँछ। हामीले भनिरहेछ final charge on the smaller sphere, यो Q1 dash कति हुन्छ? यो चार्जेसको रिडिस्ट्रिब्युसन हुन्छ भने Q1 dash कति हुन जान्छ? ल हामीले के थाहा छ, Q1 dash को formula Q net into R1, जसको निकाल्दैछ त्यसकै radius by R1 plus R2, दुवैको रेडियालाई जोड दिने। यो डेरिभेसन पनि गराइन्छ कम्पोनेन्डो डेभिडेन्डो युज गरेर, तर सिलेबसमा नजाउँ, सिलेबसमा छैन। कमन इन्ट्रान्स एक्जामलाई लक्षित गरेर यो हामी पढ्दैछौँ। Q1 dash, Q net भन्नुको मतलब यो दुवै हो, Q net यो दुवै त 10 to the power minus 2 plus 5 into 10 to the power minus 2, radius 1 centimeter। यसलाई सेन्टिमिटरमा नै हाले, किनभने दुवैतिर रेडियस छ, दुवैको सेन्टिमिटर सेन्टिमिटर कटिहाल्छ। Into 1 by 1 plus 2। Q1 dash कति हुन्छ? 5 10 to the power minus 2 common 3 गयो, डिभाइडेड बाई 2 ले गयो, त यो भइहाल्छ कति? 2 into 10 to the power minus 2 coulomb। Option D correct हुन जान्छ। मैले फर्मुला तपाईहरुले बताएँ, फर्मुला रिलेटेड क्वेसन पनि गराएँ तपाईहरुलाई, बुझ्नुभयो? यो क्यू नेट थाहा छ नि, इनिसियलीमा टोटल सिस्टम यो दुवै जोड्ने, यसको निकालिरहेको छु भने यो दुवै जोड्ने, यसको रेडियसले मल्टिप्लाई गर्ने र डिभाइड दुवैको रेडियसको समले गर्ने। यसको निकालिरहेको छु भने यो दुवै गर्ने, यसको रेडियसले मल्टिप्लाई गर्ने, डिभाइडेड बाई दुवैको रेडियस गर्ने। फर्मुला कसरी युज गरिन्छ त्यो पनि बताएँ। ल अब अगाडि बढौँ। मैले के सुरुमा डायग्राम बनाएको थियो, एउटा स्फियर जसको रेडियस R1 मानेको थियो र एउटा ठुलो स्फियर जसको रेडियस R2 मानेको थियो, बुझ्नु भएको? यो सँगै Q1 charge थियो, यो सँगै Q2 charge थियो। दुवैले वायरले गर्यो भने यो सँगै Q1 dash आयो, यो सँगै Q2 dash आयो। किन? यिनीहरूको दुवैको पोटेन्सियल गर्दाखेरि सेम भयो, यो कुरा थाहा छ। हामीले एउटा फर्मुला केही पढेको थियो, sigma is equal to charge by area, यो हामीले पढेको थियो। त यो सिग्मा 1 को लागि, यो सिस्टमको लागि सिग्मा 1 ड्यास को लागि के charge this dash by area लेख्न मिल्छ नि। यसको लागि Q1 dash हो यो, Q2 dash हो यो, लेख्न मिल्छ? मिल्छ। सिग्मा 1 ड्यास भन्नुको मतलब चार्ज 1 ड्यास बाई के हो? स्फियरको एरिया के हुन्छ? 4 पाई R1 square. यसलाई इक्वेसन 1 मानौ। त्यस्तै सिग्मा 2 ड्यास भन्नुको मतलब चार्ज 2 बाई एरिया, स्फियरको एरिया त त्यही हुन्छ, 4 पाई R2 square. यो इक्वेसन 2 भयो। डिभाइडिङ इक्वेसन 1 एन्ड 2, एउटा इम्पोर्टेन्ट रिजल्ट ल्याउन गइरहेको। Dividing equation 1 and 2, sigma 1 dash by sigma 2 dash भन्नुको अर्थ Q1 dash by 4 pi R1 square into 4 pi R2 square by के हो Q2 dash. 4 पाईले 4 पाई कट्यो, sigma 1 dash by sigma 2 dash is equal to Q1 र Q2 लाई एरेन्ज गरेर Q1 र Q2 dash dot R2 square by R1 square. Q1 र Q2 पहिला के निकालेको थियौँ हामीले? Q1 dash by Q2 dash भन्नुको अर्थ R1 by R2 निकालेको थियो कि निकालेको थिएन? निकालेको थियो। त Q1 र Q2 लाई हालिदेऊ। Sigma 1 dash by sigma 2 dash भन्नु Q1 र Q2 मा के हालिदेऊ? R1 by R2 भन्नुको अर्थ into R2 square by R1 square, दुवै कटिहाल्छ। Sigma 1 dash by sigma 2 dash is equal to R2 by R1। हेर यो 1 यता छ, यो 1 यता, यो 2 यता, यो 2 यता, त के हामी लेख्न सक्छौँ? Sigma is inversely proportional to the radius. यो 1 यता, यो 1 यता, यो 2 यता, यो 2 यता, उल्टा छ नि, क्रसमा छ, त दुवै इन्भर्सली प्रोपोर्सनल छ। अब यो सबै डेरिभेसन त बुझ्नुभयो। अब यसलाई अलि मेटौँ र त्यसलाई हामी लक्षित गरेर त्यसलाई हामी गरौँ। हाम्रो मेन फोकस के छ? Sigma is inversely proportional to the radius. Sigma is inversely proportional to the radius. तपाईहरुले भन्नुहुन्छ, भर्खर तपाईले भन्नुभएको चार्ज डाइरेक्टली प्रोपोर्सन हुन्छ रेडियसमा। हो, यो जुन चार्ज हुन्छ नि ओभरअल सर्फेसको लागि हुन्छ। ओभरअल ओभरअल सर्फेसको लागि हुन्छ। यो जुन सिग्मा हुन्छ नि, पर्टिकुलर पोइन्टमा कति चार्ज हुन्छ, पर्टिकुलर पोइन्टमा कति चार्ज हुन्छ त्यसले जनाउँछ यसले। सिग्मा हुन्छ नि सर्फेस चार्ज डेन्सिटी, डेन्सिटी भन्नुको मतलब एउटा पोइन्टमा कति चार्जको घनापन छ, बुझ्नुभयो, त्यसले यसलाई जनाउँछ। Sigma inversely proportional to the radius, radius बढ्यो भने सिग्मा घट्छ, रेडियस घट्यो भने सिग्मा बढ्छ। र चार्ज हुन्छ नि ओभरअल सर्फेसको लागि हुन्छ, जति ठुलो रेडियस त्यति ठुलो सर्फेसमा चार्ज, र यो सर्फेसको कुनै पोइन्टलाई जनाउँछ यसले, पर्टिकुलर पोइन्टमा कति चार्ज हुन्छ त्यसले यसलाई जनाउँछ। यो ओभरअल सर्फेसको लागि हो र यो एउटा पर्टिकुलर पोइन्टको लागि हो। जस्तै हामीसँग यो एउटा छ हैन, यसमा एउटा केही, यसमा अझै एउटा इम्पोर्टेन्ट लेख्न म बिर्सेँ। Sigma is inversely proportional to the radius भन्नुको मतलब surface charge density is more where the radius is less. Radius less भन्नुको मतलब थाहा छ के? सार्प एज, सार्प एजेस, चोक भएको, चोक पोइन्टेड एज भएको। अनि अर्को के? Surface charge density is less where the radius is more भन्नुको मतलब फ्ल्याट एजेस, फ्ल्याट एजेस। तपाईहरुले अब यसमा धेरै कन्फ्युज हुन्छ स्टुडेन्टहरू। चार्ज हुन्छ त त्यो ओभरअल सर्फेसको लागि भयो, जस्तै यो पुरै सर्फेसको लागि क्यू भयो, जति ठुलो रेडियस त्यति ठुलो सर्फेसमा चार्ज। र सिग्मा हुन्छ नि यो पोइन्टको लागि जनाउँछ, कुनै पर्टिकुलर पोइन्टमा कति चार्ज हुन्छ। जस्तै मान यो एउटा यस्तो भयो, चार्जलाई हेर्ने तरिका हेर, यहाँ पोइन्ट छ हेर, सार्प एजेस भनेको पोइन्ट, यहाँ बढी चार्ज हुन्छ, फेरि यहाँ कम चार्ज हुन्छ, यहाँ अलिकति बढी हुन्छ यो लाइन भन्दा, र फेरि यता कम कम हुन जान्छ, फेरि यता अलि बढी हुन्छ यिनीहरू भन्दा, फेरि यता कम हुन्छ, फेरि यता बढी हुन्छ। किन? यहाँ हेर त, तिमी यसको रेडियस बनाऊ त, यसको रेडियस बनाऊ, फेरि यसको रेडियस बनाऊ, फेरि यसको रेडियस बनाऊ, फेरि यसको रेडियस बनाऊ। हेर त, सबभन्दा बढी ठुलो रेडियस यो आयो त, हेर त यहाँ दुईटै चार्ज छ कि छैन? यसको रेडियस बनाऊ त यो कति सानो भयो, सानो भयो भने यता फेरि यता चार्ज अलिअलि हालिदेऊ। हेर त, पोइन्ट एजेसमा बढी चार्जेसहरू बनाउनु, पोइन्ट एजेसमा बढी हेर त, पोइन्ट एजेसमा बढी चार्जेसहरू बना, पोइन्ट एजेसमा बढी चार्जेस बनाएको छ, पोइन्ट एजेसमा बढी चार्ज बनाएको छ। सार्प एजेसमा नि सर्फेस चार्ज डेन्सिटी बढी हुन्छ। सर्फेस चार्ज डेन्सिटी भनेको नि कुनै पनि पर्टिकुलर पोइन्टमा चार्जेसहरू कति छ त्यसले सर्फेस चार्ज डेन्सिटी जनाउँछ। र पुरै सर्फेसमा, यो पुरै सर्फेसको ओभरअल क्यू हो, पुरै सर्फेसको लागि क्यू चार्ज हुन्छ जुन रेडियससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ र कुनै पर्टिकुलर पोइन्टमा सर्फेस चार्ज डेन्सिटीले जनाउँछ। बुझ्नुभयो? सार्प एज। जस्तै तपाईँले त्यो बाल बनाउनुहुन्छ नि, जुन काङ्गीले बाल बनाउनुहुन्छ त्यसले रब गरेर पेपर उठाउने हेर्ने, पेपर त्यसमा उठिहाल्छ। र स्केलले उठाउनुहुन्छ नि, मसँग स्केल छ यहाँ, स्केलले तपाईँ उठाउनुहुन्छ नि, स्केलले यहाँ त सार्प एजेस छैन, यो सार्प एज छ, एले उठ्छ। हेर्नु, एले गर्ने त एले पेपर उठिहाल्छ, एले पेपर उठिहाल्छ, तर एले गर्छौ नि त पेपर एले उठ्दैन। किन? किनभने सार्प एज छैन, यो सार्प एज छ र न पोइन्ट एजेस छ, सार्प एज। बुझ्नु भएको? काङ्गीले हामी गर्छौँ नि त त्यसमा चार्ज उठिहाल्छ, तर यसमा कति स्टुडेन्टहरूले एले गर्छ, एले गर्यो भने नि चार्ज उठ्दै त्यो नि पेपर उठ्दै उठ्दैन। तपाईँले काङ्गीले गर्नु होला नि त पेपर सबै उठिहाल्छ, किनभने त्यसमा पोइन्ट एजेसहरू हुन्छ। हेर म बनाइदिन्छु। काङ्गीले गर्दाखेरि नि, काङ्गीले यस्तो पोइन्ट एजेस हुन्छ, त्यसमा बढी चार्ज आउँछ पोइन्ट एजेसमा।
र स्केलमा गर्दाखेरि मात्र यता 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 कुना कुनामा हुन्छ, मात्र कुना कुनामा, किनभने यता पोइन्ट एजेस छ। हामीले के थाहा छ सर्फेस चार्ज डेन्सिटी जहिले पनि एउटा पोइन्टको लागि हुन्छ। हेर त पोइन्ट छ कि छैन यहाँ सबै पोइन्ट, बुझ्नु भएको? ल अब यसको रिलेटेड हामी केही क्वेसन गरौँ, एक दुईवटा क्वेसन गरौँ, त्यसपछि कन्सेप्ट क्लियर हुन्छ। थाहा छ नि रेडियस बढ्यो भने सर्फेस चार्ज डेन्सिटी कम हुन्छ र रेडियस घट्यो भने सर्फेस चार्ज डेन्सिटी बढी हुन्छ। यसमा कन्फ्युज नहुनु होला, मैले तपाईहरुले 50 चोटि बताइदियो। जुन यो चार्ज हुन्छ यो डाइरेक्टली प्रोपोर्सनल हुन्छ रेडियससँग र surface charge density inversely proportional. यो हुन्छ पर्टिकुलर पोइन्टको लागि र यो हुन्छ ओभरअल सर्फेसमा। बुझ्नु भएको? म डायग्रामले पनि तपाईहरुले बताइदियो। अब एउटा क्वेसन गरौँ, एउटा दुईटा हामी क्वेसन गरौँ। Two charged spherical conductors of radii R1 and R2 are connected by a wire. Then the ratio of surface charge density of the sphere sigma 1 by sigma 2 is option दिइहाल्छ R1 by R2, option B दिइहाल्छ R2 by R1, option C दिइहाल्छ root under R1 by R2, option D दिइहाल्छ R1 square by R2 square. दुईटा स्फेयर छ, दुईटा स्फेयर छ, रेडियाई R1 र R2। यो R1 छ र यो R2 छ र दुवै केले कनेक्ट गरिदियो? वायरले कनेक्ट गरिदियो। वायरले कनेक्ट गरिदियो भने सर्फेस चार्ज डेन्सिटी हामीलाई के थाहा छ? Sigma is inversely proportional to the radii of curvature हुन्छ, हामीलाई यो थाहा छ। भने दुईटा सर्फेसको कुरा गरिरहेछ भने सिग्मा 1 र सिग्मा 2 को रेसियो कस्तो हुन्छ? यो 1 छ भने तल 1 आउँछ, यो 2 छ भने यसको 2 माथि जान्छ। हेर त इन्भर्सली छ कि छैन? हेर त इन्भर्सली आयो कि आएन? त R2 by R1 हाम्रो करेक्ट अप्सन हुन जान्छ। ल एउटा अर्को क्वेसन गरौँ। How does the charge density of conductors vary on irregular shaped conductor? How छ भने question, WH question, grammar. High at sharp and less at flat portion, less at sharp and high at flat portion. Remains constant, 0 at sharp and High at flat portion. यो हाम्रो एउटा प्रश्न छ। चार्ज डेन्सिटी कसरी भ्यारी गर्छ एउटा इरेगुलर सर्फेसमा? हामीले के थाहा छ, सर्फेस चार्ज डेन्सिटी भन्नुको मतलब इन्भर्सली प्रोपोर्सन हुन्छ। जति मैले सेन्टेन्समा पनि लेखिदिएँ, जति पनि सार्प एज हुन्छ त्यसमा सर्फेस चार्ज डेन्सिटी बढी हुन्छ, जति पनि फ्ल्याट सर्फेस हुन्छ त्यसमा सर्फेस चार्ज डेन्सिटी कम हुन्छ। जस्तै एउटा डायग्राम यस्तो बनाउँदाखेरि यतातिर बढी चार्ज हुन जान्छ र यता यता कम चार्ज हुन्छ। हेर त, सार्प एजमा बढी चार्ज हुन्छ, पोइन्ट एजमा कम charge. High at the sharp edge, less at the flat portion हुन जान्छ। बुझ्नु भएको? ल अब अगाडि बढौँ। यसमा बढी केही थिएन। यति पढेर हामीले यो अब प्रोपर्टी हामी बुझ्न सक्छौँ। कुन property number 6, surface charge density is inversely proportional to the radius of curvature of surface. That is surface charge density sigma inversely मतलब यो रेडियस अफ कर्वेचर यो। बुझ्नुभयो? हेर, जति पनि फ्ल्याट सर्फेस हुन्छ नि, यता यता बढी चार्ज हुन्छ, यता यता कम चार्ज हुन्छ, यता अलि बढी चार्ज हुन्छ, यता अलि कम चार्ज हुन्छ, यता बढी चार्ज हुन्छ, यता कम चार्ज हुन्छ, यता बढी चार्ज हुन्छ, यता अलि कम चार्ज। हेर त, केयर गर, जति पनि फ्ल्याट सर्फेस छ त्यसमा बढी चार्ज छ कि छैन? त्यही हो, surface charge density is inversely proportional to the radius of curvature of surface. हेर न, यहाँ हामीले रेडियस अफ कर्वेचर बनाउँदाखेरि अलि ठुलो भयो, यता बनाउँदाखेरि अलि सानो हुन्छ, यता बनाउँदाखेरि अलि सानो हुन्छ, यता बनाउँदाखेरि अलि सानो, यता बनाउँदाखेरि अलि सानो। जति पनि हामी सर्फेसमा बनाउँछौँ भने कति ठुलो आइरहेछ, ठुलोमा कम हुन्छ, सानोमा बढी हुन्छ। बुझ्नुभयो? ल, यति गर्दाखेरि हाम्रो आजको टपिक समाप्त भयो। एउटा सानो टपिक अझै छलफल गरिहालौँ न। पहिलो प्रोपर्टी थाहा छ के भनेको थियो? Electric field inside the conducting material of an isolated conductor जहिले पनि जिरो हुन्छ। त्यसलाई भनिन्छ के? इलेक्ट्रोस्ट्याटिक सिल्डिङ भनिन्छ। म लेखिदिउँ, इलेक्ट्रोस्ट्याटिक सिल्डिङ। इलेक्ट्रोस्ट्याटिक सिल्डिङ भन्नुको मतलब the process involve the making a region free from electric field is called electrostatic shielding. कुनै पनि कन्डक्टरको भित्र इलेक्ट्रिक फिल्ड हुँदैन, त्यसलाई के भनिन्छ स्ट्यान्डर्ड भाषामा? इलेक्ट्रोस्ट्याटिक सिल्डिङ। सिल्ड गर्नुको मतलब सिल्ड गरिदियो। हेर्नु, लिफ्टमा हामी जान्छौँ नि, त त्यसबाट फोन लाग्दैन। किन? लिफ्ट एउटा अल्मुनियमले बनेको हुन्छ, अल्मुनियम एउटा कन्डक्टर हो। मोबाइलबाट जुन जान्छ नि सिग्नल, त्यो इएमएफ वेभमा जान्छ, त्यो पनि त एउटा फिल्डकै वेभमा जान्छ नि। त के त्यो सिलको भित्रबाट कुनै इलेक्ट्रिक फिल्ड हुन्छ? हुँदैन। त्यसैले लिफ्टको भित्रबाट फोन लाग्दैन। अर्को हामी के गर्न सक्छौँ, तपाईँहरूको फोन छ नि, त्यसलाई अल्मुनियम फोइलले पुरै एयर टाइट गरिदिनु होला अनि फोन गर्नु होला, त्यो फोनमा फोन जाँदैन। किन? अल्मुनियम एउटा कन्डक्टर हो, त्यसको भित्र कुनै पनि फिल्ड जाँदैन, जाँदैन भने फोन पनि जाँदैन। त्यसैले भनिन्छ इलेक्ट्रोस्ट्याटिक सिल्डिङ। कुनै पनि कन्डक्टरको भित्र इलेक्ट्रिक फिल्ड हुँदैन, कुनै पनि कन्डक्टरको भित्र इलेक्ट्रिक फिल्ड हुँदैन, त्यसैले भनिन्छ इलेक्ट्रोस्ट्याटिक सिल्डिङ। ल भाइ बहिनीहरू, आजको लागि यतिकै, तपाईँहरू पनि पढ्दै राख्नु।